पूर्व सेक्युरिटी यसो
रुस्का यता हेरिहाल।
Helmet. Hello everyone, I'm finally back with a new vlog. I know it's been a long time, तर तपाईहरुलाई थाहा छँदैछ मेरो अलिक ढिला ढिला भइरहेको नै हुन्छ यो भ्लगहरू चाहिँ। यो पनि हाम्रो केही समय अगाडि हामी गोदावरी बोटानिकल गार्डन घुम्न गएको बेलाको थियो र it was really fun time with the Somtio Entrepreneurship Club family. So thank you for the invitation that we got to visit it after a long time. So म चाहिँ धेरै पछि यो बोटानिकल गार्डन घुम्न जान पाएको थिएँ एन्ड थिङ्स have change, टिकेटिङदेखि लिएर पार्किङदेखि लिएर अनि भित्रको कुराहरू पनि। अनि it was amazing to meet these guys who are the new members of Somtio Entrepreneurship Club. And Somtio Entrepreneurship Club has been a dear club to me, a very close one. As an ex-president, as an ex-administrative officer, and as an ex-member. So it was really pleasant to be around them.
के बोलौँ के बोलौँ बोल्दैन भने त यत्तिकै भने भए म बोलिदिन्थेँ होइन।
हामी आज गोदावरीमा सोम्टियो अन्टरप्रेनरसिप क्लबको टिम मेम्बरसँग आएको छौँ। अनि त्यसपछि हामीसँग पहिला त यहाँ अनुसुयाजी हुनुहुन्छ, हाम्रो पूर्व सेक्युरिटी सेक्रेटरी।
हाई सेक्रेटरी सेकेन्डरी सेकेन्डरी भने
पूर्व भाइरल हुन्छ।
सेक्युरिटी होइन, सेक्रेटरी।
लास्ट फनी भयो
सेक्युरिटीको कुरा गर्दा मलाई इन्सपेक्टर हवलदारको याद आयो।
यहाँ, किन यस्तो कुरा आयो यहाँ? इन्सपेक्टर हवलदार कुरा भइरहेको थियो, सेक्युरिटी ठ्याक्क आयो।
हेलो इन्सपेक्टर साहब,
हेलो, हाम्रो मयङ्क हुनुहुन्छ। अनि
ज्यान देखाइरहनु भयो।
त्यसपछि हाम्रो अहिलेको प्रेसिडेन्ट रुस्काजी हुनुहुन्छ अगाडि।
रुस्का, हाई रुस्का, यता हेरिहाल।
रुस्का हेलमेट, त्यो दुइटा हेलमेट बोकेर कता कता लाउने हो?
अझ खरबुजा छ त्यहाँ हेलमेटभित्र, त्यो देखायो।
अब सब बेच्ने हो। खरबुजा नि त यहाँ हेर्नु दाइ।
ए खरबुजा सहित।
यो चाहिँ मेरो स्ट्राटेजी थियो है, बाई the way.
एकदम इफिसियन्ट वेमा कामहरू भइरहेछन्। प्रेसिडेन्टले एउटा लिड गरेर इक्जाम्पल सेट गरेर।
Hi Shaurya, हाम्रो ब्लगरजी, blogger.
We then started looking for a good place to stay. हामीलाई चाहिँ बिचहरूले पनि अलिकति गाह्रो पारिरहेको थियो, त्यहाँ चाहिँ नजिकै हाइप पनि थियो होला, अनि we had some drinks, त्यसले गर्दा पनि होला। But this place is so magical है, हेर्नुभयो भने पनि थाहा हुन्छ तपाईँहरूलाई। फर्स्टमा चाहिँ हाम्रो इन्ट्रोडक्सन राउन्ड थियो, so it was really fun.
Ruskaji, president of entrepreneurship club, कसैको नाम ठिक भन्न नसक्ने, आसिम भन्ने लातासालको त्यही हो। अनि एकदम बेसी हाँस्ने हँसमुख मान्छे, एकदम फ्रेन्डली मान्छे, एकदम सपोर्टिभ मान्छे र हाम्रो ग्रुपलाई एकदमै माया गरेर टुगेदरनेस बनाइराखेको मान्छे रुस्काजी। ल दिन्छु।
ल ल,
सलाम गर्न सुरु गर्नु।
आउनु बित्तिकै दिएको सलाम मैले मयङ्कलाई।
अहिले एउटा भिडियो ल
हो ल, मयङ्क सलाम। सो मयङ्कको होइन, उसलाई चाहिँ कसरी दिन्छु भने फर्स्टमै मयङ्कलाई मेसेज गरेको थिएँ होला मैले होइन। सो मयङ्क चाहिँ एकदम फ्रेन्डली भएर बोलाएको थियो होइन, एकदम फ्रेन्डली थियो। अनि भेटिसकेपछि नि एकदम राम्रोसँग डिसेन्ट हामीलाई होइन त दिदी लागेको डिसेन्टलाई एकदम मन पराएको थियो। सो गफारी नम्बर 1, मयङ्कको डिस्क्रिप्सन गफारी नम्बर 1। अनि त्यसपछि जहाँ जानलाई नि बोलाउनु पर्छ उसलाई होइन अलिकति। अनि त्यसपछि भाउ खाने टाइप्स
भाउ खाने टाइम।
लौ लौ भाउ खान्छु म, भाउ खान्छु।
होइन होइन होइन, भाउ खाने
नेटवर्क लटी
नेटवर्क हुँदैन।
टाइप्स होइन, जस अलिक भन्नुपर्छ एकचोटि दुईचोटि अनि आउँछ ऊ फेरि। त्यसरी भाउ चाहिँ खाँदैन मयङ्कले, जस जहाँ पनि जान्छ एकदम सपोर्टिभ छ, एकदम हाँसमुख हँसाउँछ, कमेडी हाम्रो गफाडी, त्यही हो ल।
प्रसुन र मेरो चाहिँ हाम्रो पोखरा सबैलाई लग्यो होला होइन, पोखरामा इन्ट्रोडक्सन गर्ने पार्टनरै प्रसुन।
ए अब एक्सपिरियन्स साथ आउने भयो,
हजुर,
त्यतिखेर चाहिँ नचिने डायरीमा लेखेर
एक्सपिरियन्स।
त्यतिखेर त अब नाम मात्र आयो, को हो प्रसुन भनेको, असिम भनेको को भन्दै खोज्दा खोज्दै गएर चाहिँ भेटेर नाम त्यही नै टाइम दिएको थियो नि त।
राख्थेँ।
अनि त्यसमा नाम गर्दाखेरि मलाई त्यो बेला सबभन्दा गाह्रो लाग्यो भने उसले पढाएको चिज के हो भनेर अहिले नि मैले भन्नु त्यो यति लामो छ कि त्यो उसले नै भन्छ होइन। अनि अब एन्टरप्रेनरसिप क्लबमा चाहिँ केही काम गर्नु पऱ्यो भने नयाँ प्रोजेक्टहरू अनि नयाँ आइडियाहरू के गर्न सकिन्छ भनेर लिएर आउने, अरूसँग कोल्याब गर्नु पऱ्यो भने अगाडि आउने, अनि कन्फिडेन्ट, अनि राम्रोसँग डिप्लोमेसी त्यो हुन्छ नि, रिलेसन राख्न सक्ने ठुलो मान्छे जे भयो नि राम्रो छ।
बिल्ला त भन्नु त्यो एउटा म भन्नु ढिलो आउने मान्छे
भन्नु न, अहिले मलाई भन्छ
पनि हो नि त,
त्यही भएर त दुइटैको काट्यो क्या त्यो
स्ट्राटेजी रहेछ यिनीहरूको, मिलेर गर्ने।
दुईजनाको चाहियो नि त।
मैले नि सुरुमा अब असिमको इन्ट्रोडक्सन त्यतिखेर दिँदाखेरि के दिने के दिन्थ्यो नि तिमीहरूलाई थाहा छैन, हाम्रो तिमीहरूभन्दा हाम्रो ब्याचमा एकचोटि ब्याचलरको के के को एक्जाम एको एक्जाममा लफडा पऱ्यो होला, थाहा छ तिमीहरूलाई? थाहा छ?
ए हो, मलाई थाहा छ त्यो बिबिएको लफडा।
अनि त्यो चाहिँ यिनीहरूको कलेजबाट भएर चाहिँ त्यति मात्रै थाहा थियो क्या मलाई, हेर्दा चाहिँ डायरीमा कलेजको नाम अरू केही है। अब मेन भने चाहिँ अब त्यही सपोर्टिभ, क्रिएटिभ अनि हँसाइराख्ने, जोसँग नि मिल्दिने, जहाँ जो जति नयाँ मान्छे भए पनि जो क्या त्यो from every student, staff, teachers जोसँग पनि फ्रेन्डली भएर एउटा भाइब क्रिएट गराउन सक्ने मान्छे। अनि त्यसपछि केही हेल्प चाहियो भने जस्तै हाम्रो डिजाइनिङ कन्टेन्ट केहीमा चाहियो भने ल गरौँ गरौँ, जे गर्नु नि गरौँ गरौँ, ए अलवेज रेडी, कहीँ जाऊँ जम जम
हिजो पनि होइन जम जम
जम जम यो गर्ने गरिदिउँ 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 भन्ने। अब सपोर्टिभ एज फ्रेन्ड। त्यतिखेर इन्ट्रोडक्सनमा नि त्यतिखेर पनि हामी लास्टै रमाइलो गरेको थियो इन्ट्रोडक्सनमा नि, ए अरू सिरियसली
अरूको सिरियस थियो, हाम्रो रमाइलो
आज रमाइलो भएन यहाँ।
अहिले हुन्छ
गर्ने हो भन न होइन।
त्यही हो बेसिकली मेन चाहिँ अब भेरी फ्रेन्डली।
के पढाए चाहिँ भन्नु
हो, मैले त्यही सोध्न
होइन, मैले होइन,
मैले चाहिँ bachelors in electronics communication and information engineering.
गाह्रै रहेछ, 2 वर्ष तिमीलाई याद हुन लाग्छ।
मेरो
सम्झिँदा नि
छुट्टा छुट्टै वर्ड चाहिँ याद हो। इलेक्ट्रोनिक्स
साथीहरूले अझै इलेक्ट्रिकल भनिदिन्छ, electronic
electrical communication
and information engineering.
सबको।
सो उसको नाम चाहिँ रोशनी हो। म जहिले नामै बिगारिदिन्छु, रोशनी हो, म रोशनी रोशनी भन्छु कि। अनि के भयो भने उसँग चाहिँ साथी बन्ने अनि त्यो भएर साथी भएको होइन। म पोखरामा ओरिएन्टेसनमा ढिला गएको थिएँ, मेरो यतै काम भएर उनीहरूमा गएर बेलुका लन्च टाइममा चाहिँ म बल्ल पुगेको थिएँ। अनि मेरो अर्को जिडीमा होइन त्यो प्रोजेक्टमा भेटेको साथीले चाहिँ उसँग साथी रहेछ। मैले कसैलाई पनि चिनेको थिइनँ क्या त्यहाँ। म फुलसर ललितलाई कल गरेँ, ऊ मेरो ग्रुपमा थियो। अनि फुलसरसँग गएर अनि त्यतिकै कुरा गरेर खाना खाएर माथि गएपछि यत्तिकै भेटा साथी हो कि ऊ साथी बन्ने भनेर त्यसरी पनि होइन, गएर बस्यो। अनि ऊ पोखराबाट, अनि मैले उसलाई हाम्रो गाइड हाम्रो गाइड भन्दै यत्तिकै यत्तिकै बाहिर निस्केर होइन जिस्काउँदा जिस्काउँदै। अनि ऊ चाहिँ कस्तो मान्छे लाग्यो भने एकदमै हुन्छ नि वेलकमिङ मान्छे कि। अब त्यो हामीलाई चाहिँ स्पेसली लेडिजहरूमा के प्रब्लम हुन्छ भने अलिकति जजमेन्टल भइन्छ, त्यो मलाई चाहिँ त्यो फियर थियो, कोही पनि चिनाएको छैन त्यस्तो हुन्छ कि भन्ने थियो। एकदमै वेलकमिङ मान्छे अनि कस्तो एम्पेथेटिक छ, सबै कुराहरू आफ्नो पर्सपेक्टिभबाट हुन्छ नि, अरूको सोचमा आफू बसेर हेर्न सक्ने मान्छे, एकदमै राम्रो मान्छे, राम्रो साथी।
फनी केही छैन, फनी पार्ट आएन, सिरियस नै भयो।
अनि अहिलेसम्म त्यस्तो केही भएको छैन, बेला बेला हुन्छ, हामी कहाँ लोकेसनमा एकदमै नेभिगेट गर्नु सक्दैनौँ अनि कहाँबाट कहाँ पुगिरहेको छ। अनि अहिलेसम्म त्यति मात्रै भएको छ, फ्युचरमा हुन्छ होला अझै धेरै।
ठिक छ, thank you.
ल म अब कसको भनौँ, उसको भनौँ। ऊ पनि पोखराको, म पनि पोखराको, अनि थिएन, हामी यति नजिक बसेर पनि कहिले पनि चिनेको थिएन।
चिनेको
यहाँ आएर चिन्ने, जो डेस्टिनीमा लेखेको एकचोटि भेट्न लेखेको मान्छे जस्तै भेट्छ भने जस्तै उसलाई भेटेको यहीँ आएर हो। कसरी भएको अरे हामी पोखरामा त्यही लाइफ प्रोजेक्टमा तिमी घर जानु भएको थियो अनि हामी त्यसरी भेटेको
हाम्रो ग्रुप एउटै हो।
होइन
लाइफ प्रोजेक्ट धेरै।
होइन।
यस्तो भएको थियो, म यतापट्टि बसेको थिएँ मनिषसँग, त्यो उस ग्रुपवाला प्रोजेक्ट हुन्छ नि एकअर्कालाई इन्ट्रोड्युस गर्ने, तिमी यतापट्टि अर्कोसँग बसेको थियौ, उसलाई मैले म पोखराबाट हो भन्दै थिएँ, तिमीले चाहिँ म पोखरा सुनेर अनि तिमी नि पोखराको हो भनेर भनेको, अनि मैले त्यसरी चिनेको। अनि त्यसपछि हामी पछि ग्रुप प्रोजेक्टमा नि सँगै भयौँ। अनि मेरो फर्स्ट इम्प्रेसन चाहिँ ऊ कस्तो लिड गर्न सकिरहेको थियो कि ग्रुपमा त थाहा हुन्न नि त के गर्ने, अनि हामीले जितेको पनि थियौँ त्यो ग्रुप सबैभन्दा राम्रो कम्प्याटेबल ग्रुपमा चाहिँ हामीले जितेको थियौँ उसले गर्दा, किनकि उसले लिड गर्न सकेको थियो कि।
नाइस।
अनि मलाई कस्तो राम्रो लाग्थ्यो ऊ। अनि त्यसपछि उसँग सिरियस जस्तो लाग्थ्यो पहिला सुरु, अनि पछि
हावा रहेछ भने।
त्यो पनि मेरो थाहा छैन, मैले बिर्सेँ नि त के गर्नुपर्छ अहिले के भन्दा भन्दा बिर्सेँ कसरी भेटेको। ऊ पनि त्यस्तै हो, ऊ त्यस्तै, अनि म मात्रै यस्तो रहेछ भनेर अनि त्यसरी भेट भएको। अनि सी is very like हामी एकदम चाँडो साथी भइहालेको है, त्यस्तो केही फोर्सफुल होइन, एकदम त्यो एउटा पजल पुट टुगेदर हुन्छ नि त्यसरी भएको, त्यही हो।
यस्तो पजल पुट टुगेदर भयो नि लाइफ प्रोजेक्टमा छ भने।
म चाहिँ लसताको दिन्छु, उसको नाम चाहिँ लसता, मैले पनि सुरुमा लत्ता साहु। अनि उसलाई चाहिँ मैले रोशनीको थ्रुबाट नै चिनेको, फर्स्ट क्लासमा हामी सँगै बसेको।
उसको नाम तिमीले भन्दै भन्नु।
सुप्रेक्षा That's me.
अनि उसलाई चाहिँ मैले रोशनी थ्रुबाट नै, रोशनीसँग मिलेको रहेछ। अनि हामी फर्स्ट क्लासमा उसलाई चिनेको, अनि फर्स्टमै सबै कुरा मिलेको थियो। ऊ मान्छे एकदमै रमाइलो गर्ने मान्छे छ, एकदमै नाच्न रमाइलो मान्छे होइन, उसले तोमा तोमा स्टेप
त्यो तोमा तोमा स्टेप चाहिँ सुन्नु हेर्नै पर्छ।
ल आज आज
सुत्न एकदमै मनपर्छ होइन, यहाँ सुत्दिन्छ। अनि उसले चाहिँ बिजनेस पनि गर्छ, दुईवटा आफ्नो बिजनेस छ उसको, दिदीहरूलाई थाहा छैन, दिदी र दाइलाई थाहा छैन होला। उसको क्याफे छ, अनि त्यहाँपछि अनलाइनमा त्यो ब्युटीको प्रडक्ट्सहरू पनि उसले बेचिरहेको हुन्छ। मान्छे एकदमै रमाइलो गर्ने खालको मान्छे छ, एकदम रमाइलो, सबैसँग कुरा मिल्छ।
नरिसाउनी।
हाम्रो एउटा इन्सिडेन्ट पनि भएको छ, तर सृजना रिसाएन मसँग।
त्यो इन्सिडेन्टको
हामी त भन्ने बढी हाँस्ने धेरै भयो।
अनि पछि उसले उसलाई कविताहरू भन्न एकदमै लेख्न भन्न एकदमै राम्रो लाग्छ, रुचाउँछ उसले। उसको कविता सुन्नुभयो, यसमा सुनाउँछ तिम्रो कविता होइन। कस्तो मजाले त्यो वर्ड नै कस्तो भाइबसँग मिल्छ कि उसको त्यो स्वरै कस्तो राम्रो छ। मोर ओभर त्यही हो सृजनाको। अनि उसको अहिले बिजनेस स्टार्ट गरेछ क्यान्डलको बारेमा, please follow her, Shree's candle.
अब
उसको नाम चाहिँ उत्सव हो। अनि उसलाई चाहिँ सिआर हुन मन थिएन, केटीहरूले ऊ राम्रो छ भनेर सिआर बनाएको। उसलाई हाम्रो क्लासमेट सिनियर सबैले मन पराउँछन्। उसको राम्रो क्वालिटी चाहिँ ऊ एकदमै ट्यालेन्टेड छ, तर एकदमै डाउन टु अर्थ छ, कहिले पनि बोस्ट गर्दैन, सबैलाई हेल्प गर्छ।
नाइस।
ट्यालेन्टहरू अब
अनमोल केसी भन्नु पर्दैन।
अनमोल केसी बार्बिक्यू।
अनमोल केसीकै बार्बिक्यू बार्बिक्यू ए ल।
ऊ चाहिँ प्रशंसा, अनि उसलाई चाहिँ मैले त्यो यहाँबाट पोखरा जाँदाखेरि बसमा चिनेको थिएँ। अनि त्यसपछि उसलाई मैले चाहिँ म त्यस्तो खासै इन्ट्रोड्युस गर्दिनँ कि आफूलाई। अनि उनीहरू चाहिँ त्यो गाडी रोकेको ठाउँमा वासरुम गएको थियो, अनि उनीहरू चाहिँ त्यो पैसा चेन्ज नभएर यताउता गरिरहेको थिएँ, अनि मसित थियो। अनि त्यसपछि मैले चाहिँ उसलाई दिएको थिएँ कि, अनि उसले चाहिँ त्यतिलाई चाहिँ उसले चाहिँ त्यो कनेक्ट गरेछ। अनि पोखरामा चाहिँ यो के अरे बोल्न, अनि त्यसपछि त्यहाँ चाहिँ धेरै इन्ट्रोड्युस भयौँ। अनि ऊ चाहिँ एकदम धेरै बोल्छ कि बोला बोले बोला बोले गर्छ होइन। अनि तर उसको राम्रो साइड चाहिँ एकदम त्यो ट्यालेन्टेड छ। त्यसपछि अनि त्यो कुराहरू त्यो धेरै गरे पनि त्यो डेप्थमा जाँदाखेरि चाहिँ एकदम राम्रो
नाइस।
फाइनान्स। मैले चाहिँ उसलाई फर्स्ट टाइम सोमट्यु डेमा हामीले एकअर्कालाई भेटेका थियौँ। अनि उसले चाहिँ एन्टरप्रिनरसिप र बिजनेस स्टार्टअप सम्बन्धी उसले चाहिँ त्यस्तो टपिकमा कुरा गरेको थियो। So fitness, very gym lover and thank you.
उसको नाम चाहिँ ललित राज जोशी। मैले उसलाई चाहिँ फर्स्ट दिनमै हुन्छ नि एडमिसनकै प्रोसेसमा पुरै ऊ चाहिँ कोट सोट लाएर टक्क लाएर होइन ल्यापटप स्यापटप राखेर होइन बसिरहेको रहेछ होइन। मैले चाहिँ किन कोट मैले पनि लाउनु पर्ने रहेछ कि जस्तो बसिरहेको रहेछ होइन। अनि मैले उसलाई चाहिँ त्यही दिन नोटिस गरेको थिएँ। त्यसपछि हाम्रो सोमट्यु डे हुन्छ नि, अनि त्यसमा पनि उसँग फेरि बोल्यौँ, हामी आधी घन्टा जति बोल्यौँ।
Thank you.
सबैजनालाई congratulation.
तिमीहरूलाई पनि Congratulations and thank you. ल अब के गर्ने, सम्झाएर हुन्छ।
त्यसमा
दाइलाई सानो
धेरै धेरै
Thank you.
ल
एक सलाम
म सेकेन्ड सेम मयङ्क मिश्र। हेलो। अनि सेकेन्ड सेममा किन फेयरवेल भएको भन्दाखेरि म 2 वर्षदेखि लोकसेवा तयारी गरिरहेको थिएँ पुलिस, नेपाल पुलिसको लागि, इन्सपेक्टरको लागि, र यसपालि टप 10 लिस्टमै नाम निस्केको छ मेरो, 6th ऱ्याङ्कमा, र फ्रेसर्सबाट चाहिँ नम्बर 1 नेपालमा चाहिँ। त्यसकै लागि सबैलाई
प्राउड क्लब मेम्बर्स
छोड्नै पर्छ।
After all of this, the guys planned to dance, but डान्सहरू सकेन। अनि यो एउटा वाक जस्तो हामीले गरियो होइन। केटाहरू चाहिँ they weren't willing to go, म पनि गइरहेको थिइनँ। अनि later the guys decide to play some games, त्यो पनि रमाइलो भयो।
त्यो बलुन बाहिर राख्नुपर्छ है, भित्र राख्नु पर्दैन।
एउटा कुरा चाहिँ के थाहा भयो भने यो गेमको बिचमा चाहिँ बस्नु हुँदैन, छेउछेउमा बस्नुपर्ने रहेछ होइन। अनि ग्रुपहरू मिलाएर पहिला चाहिँ अरूलाई सकाउनु पर्ने रहेछ। सो यो पनि रमाइलो भयो एकछिन त। त्यसपछि we move on to this रुमाल लुकाई गेम होइन। यो चाहिँ धेरै नै भइसकेको थियो नखेलेको, मैले त रुल पनि भुलिसकेको थिएँ। सो म त फर्स्टमै आउट भइहालेँ।
म नि त्यस्तै भएको।
सिकाउनु पर्छ रबिन, हो नाच नाच, आऊ आऊ आउट आउट। मैले पनि थाहा पाइसकेको थिएँ। नाच है, खतरा नाचेर आऊ, नाच।
खै हात खै,
हो भाइ हात खै, नाचेको। ओ खै नाचे भएन।
हो सही छ।
बस यहाँ ठाउँ छ बस्नु। यिनीहरू थाहा पाइहाल्छ नि यिनीहरू बारेमा चाहिँ।
प्रसन्न हेर है।
Though we had a great time, it was time for us to part ways. So हामीलाई चाहिँ यस्तो रमाइलो भयो यो इभेन्ट होइन। अनि त्यसपछि thank you for the wonderful memories and the gifts. Also congratulations to the new team members and welcome to the SomTU family. I would also like to congratulate Mayank for being an inspector. Thank you everyone for watching this video and your constant support.